नमस्ते, म देव न्यौपाने। नेपालीहरूको महान पर्व बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ र यो पर्व सँगसँगै हाम्रा पवित्र मन्दिर रूपी घर अब बधशालामा परिणत हुँदैछन्। हाम्रा श्रद्धा आस्थाका देवी मन्दिरहरू केही सीमित मासुका भोकाहरूका स्वार्थमा निर्दोष प्राणीहरूलाई बलिको नाममा हत्या गरी रक्तकुण्डमा परिणत हुँदैछन्। हामी मानव विवेकशील प्राणी, हामीलाई सानो घटनाले पनि ठुलो आहत पुर्याउँदछ। उदाहरण, एउटा सानो झगडाले पनि हामीलाई छिट्टै आक्रोशित बनाउँछ र दुःख पुर्याउँछ। तर हामी त पर्वको नाममा, उत्सवको नाममा, चाडको नाममा एउटा निर्दोष जन्तुको हत्या गर्दै रमाउने प्रयास गर्दैछौँ। यो पक्कै गलत हो। यही सन्दर्भमा रहेर मैले एक बलिको बोको अथवा घरमा रेटिने काटिने खसीको भूमिकामा केही शब्द रचना गर्दै प्रस्तुत गर्ने प्रयास गरेको छु। हजुरहरूलाई यो मन परेको खण्डमा हजुरहरूले यसलाई लाइक गरेर, कमेन्ट लेखेर, सेयर गरेर मलाई हौसला बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। नमार्नुहोस्, नमार्नुहोस्, नरेट्नुहोस् मलाई, नमार्नुहोस्, नरेट्नुहोस् मलाई, मेरो आँखामा हेर्नुहोस्, हजुरको मुहारको आकृति प्रतिबिम्बित छ। नटोक्नुहोस्, नचपाउनुहोस् यो देहलाई चोक्टा चोक्टा पारी, हजुरलाई देख्ने ती आँखाहरू यही देहमा छन्, हजुरलाई चिन्ने मन मस्तिष्क यहीँ छ। हजुरले लिने प्राण अनि हजुरकै खेतबारीमा उम्रिएका घाँसपात खाएर हुर्किएको हुँ। हजुरले लिने प्राण अनि हजुरकै खेतबारीमा उम्रिएका घाँसपात खाएर हुर्किएको हुँ। हजुरकै धाराको पानीले सिन्चित मेरो शरीरमा पनि दुख्ने पोल्ने भावका तन्तुहरू छन्। हजुरकै धाराको पानीले सिन्चित मेरो शरीरमा पनि दुख्ने पोल्ने भावका तन्तुहरू छन्। हजुर परबाट आउँदा प्रसन्न हुँदै बुरुक्क बुरुक्क उफ्रिँदै आफ्नोपनको आभास प्रदर्शन गर्ने चेतना पनि छ। भोक लाग्दा मेरै भाषाले हजुरसँग दाना पानी माग्ने बोली पनि छ। तर हजुरले मेरा शब्द नबुझे पनि, तर हजुरले मेरा शब्द नबुझे पनि भाषा बुझ्दै मेरा भोक प्यास मेटाउँदै आउनुभएकै हो। जे हजुरमा छ त्यही ममा पनि छ, जे हजुरमा छ त्यही ममा पनि छ। भोक छ, तिर्खा छ, निन्द्रा छ, मैथुन छ, माया पनि छ, के कम छ? यो वर्ष मलाई नखाई हेर्नुहोस् त, हजुरको दशैं त्यत्तिकै टर्नेछ, मेरो जीवन बच्नेछ। म सानो हुँदा हजुरको नानी बाबुसँगै हजुरको काखमा खेलेको, म त्यही काखमा लुटपुट गर्दै हजुरलाई प्रसन्न बनाउने प्रयास गरेको स्मरण ताजै छ। हजुरका ती करुणामयी हातले मेरा सर्वाङ्गीण शरीर सुमसुमाई जुम्रा, उपियाँ, किरा अनि रोगबाट बचाउने हजुरको ममता मैले नजिकबाट बुझेको छु। तर मलाई के थाहा, तर मलाई के थाहा यस्ता माया करुणा दिने हातबाटै म आज रेटिँदैछु भनेर। तर मलाई के थाहा यस्ता माया करुणा दिने हातबाटै म रेटिनु पर्छ भनेर। मलाई के थाहा मायाले मुनि मुनि भनी बोलाउने मुखबाटै म लुछिनु पर्छ भनेर। म मरेर हजुर जीवनभर तृप्त हुने भए, म मरेर हजुर जीवनभर तृप्त हुने भए म खुसीले मर्थे, रेटिन्थे। तर हजुरको त मात्र एक छाक, तर हजुरको त मात्र एक छाक, यहाँ मेरो त एउटा सिँगै जीवन लीला नै समाप्त हुँदैछ। मलाई बाँच्न दिनुहोस्, मलाई बाँच्न दिनुहोस्, एक वर्ष बलि नचढाउनुहोस् त हेरौँ। मलाई बाँच्न दिनुहोस्, एक वर्ष बलि नचढाउनुहोस् त हेरौँ। आकाश खस्दो रहेछ या धरती फाट्दो रहेछ, तर पक्कै मेरो प्राण बाँच्नेछ। यी सुन्दर आँखाले यो सुन्दर संसार देख्ने सौभाग्य पुनः मिल्नेछ। नत्र भने मेरो चित्कार, मेरो डर, मेरो त्रास भय हजुरमा प्रवेश गर्नेछ। नत्र भने मेरो चित्कार, मेरो डर त्रास, मेरो भय हजुरमा प्रवेश गर्नेछ, सूक्ष्म रोगको स्वरूपमा हजुरमा फैलिनेछ, यसैले हजुरलाई पोल्नेछ, तडपाउनेछ, जलाउनेछ। योभन्दा ठुलो दर्द कष्ट भोग्नु पर्नेछ, मेरो भन्दा ठुलो दर्द कष्ट हजुरले भोग्नु पर्नेछ। जस्तो हालत मेरो रेटिनीय क्षणमा थियो, हजुरको पनि चित्कार त्यही रहनेछ। आखिर मृत्यु त सबैको एउटै न हो। धन्यवाद। यही शब्दको साथमा यो हाम्रो चाडपर्व सात्विक बितोस्, कहीँ पनि हत्या हिंसा नभइकन हामी प्रसन्न बन्ने हाम्रो मानव स्वभावको हामीले उदाहरण पेश गर्न सकौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महा कश्चित् दुःख भाग भवेत् भन्दै पुनः यहाँहरूलाई बडा दशैंको शुभकामना व्यक्त गर्दै आज्ञा हुन चाहन्छु। ओम।